नमस्कार, स्वागत छ कार्यक्रम हेलो डाक्टरमा र यस कार्यक्रमलाई स्पोन्सर गरेको छ ब्रेन एन्ड स्पाइन फाउन्डेसन नेपालले। र यस कार्यक्रममा रहेर हामी विभिन्न स्वास्थ्यसँग सम्बन्धित विषयमा चर्चा परिचर्चा गर्दै आइरहेका छौँ र आज पनि हामी यस्तो सवालमा रहेर चाहिँ हामी कार्यक्रममा चर्चा गर्छौँ जुन हाम्रो महिला दिदीबहिनीसँग सम्बन्धित रहेको छ र दिनरात यो समस्याबाट तपाईँ पीडित पनि हुनुहुन्छ र त्यो समस्या चाहिँ के के हुन् त त्यो विषयमा आज हामी कार्यक्रममा चर्चा गर्नेछौँ, जुन रहेको छ महिलामा हुने न्युरोसँग सम्बन्धित समस्यामा रहेर आज हामी चर्चा गर्नेछौँ। र यसै विषयमा चर्चा गर्नको लागि धेरै जानकारी दिनको लागि हाम्रो कार्यक्रममा आइसक्नु भएको छ वरिष्ठ न्युरोसर्जन डाक्टर बालगोपाल कर्माचार्यज्यू। स्वागत छ यहाँलाई कार्यक्रममा।
हस्, धन्यवाद।
र विशेष गरी सर, आज हामी महिलाहरूमा हुने न्युरो सम्बन्धी समस्यामा रहेर चाहिँ हामी चर्चा गर्नेछौँ होइन? र महिलामा हुने न्युरो सम्बन्धी समस्याहरू चाहिँ के कस्ता हुन सक्छन् यो विषयमा चर्चा गरौँ न।
अब महिला र पुरुषहरूमा एकै नासको अथवा एकै खालको समस्याहरू हुन्छ, तर कति समस्याहरू महिलाहरूमा बढी हुने अथवा त्यसको फ्रिक्वेन्सी अथवा बढी हुने अनि त्यसको के अरे प्रेजेन्टेसन अथवा लक्षणहरू अलिकति फरक हुने, त्यसको परीक्षण अलिकति फरक हिसाबले हुने अथवा उपचार फरक हिसाबले हुने चाहिँ हुन्छ। सो महिलामा अलग्गै किसिमको न्युरोसर्जरी सम्बन्धी समस्याहरू हुने कि हुने चाहिँ होइन।
हजुर, भनेपछि महिला र पुरुषमा थोरै केही प्रकारको फरक चाहिँ हुने भयो। जस्तो महिलाहरूमा टाउको दुख्ने समस्याका बारेमा चाहिँ के प्रकाश पारिदिनुहोस् न सर।
हजुर, अब टाउको दुख्ने समस्या हामी प्राइमरी सेकेन्डरी हेडेक भन्छौँ। टाउको दुखाइ प्राथमिक र भनौँ सेकेन्डरी समस्या भनेर। जुन प्राथमिकमा सबभन्दा धेरै मान्छेलाई टेन्सनको टाउको दुखाइ हुन्छ, त्यसपछि चाहिँ माइग्रेनको टाउको दुखाइ हुन्छ। यो दुवै किसिमको टाउको दुखाइ चाहिँ पुरुषमा भन्दा महिलामा बढी हुने गर्दछ। र हामी साधारणतया के छ भने अब एकजना पुरुषलाई माइग्रेनको टाउको दुखाइ भयो भने भनौँ झन्डै झन्डै 4-5 गुणा बढी चाहिँ महिलाहरूमा चाहिँ माइग्रेनको टाउको दुखाइ हुनसक्छ। त्यस्तै गरेर तपाईँको के अरे टेन्सन हेडेक जुन अब चिन्ताले गर्दाखेरि हुने किसिमको टाउको दुखाइ पनि महिलाहरूमा चाहिँ बढी मात्रामा पाइन्छ।
हजुर, र विशेष गरी अब टाउको दुखाइ भन्ने बित्तिकै अलिकति ब्रेन ट्युमरमा पनि शङ्का जान्छ होइन, यो कतिको मिल्ने कुरा हो सर यो चाहिँ?
अब सबै टाउको दुखाइ ब्रेन ट्युमरले गर्दाखेरि त हुँदैन। अब ब्रेन ट्युमर भयो भने टाउको दुखाइसँगै अरू पनि लक्षणहरू चाहिँ हुनसक्छ, जस्तै अब बान्ता हुने, होसहरू कम हुने, अब एक साइडको हात खुट्टा नचल्ने अथवा छारे रोगहरू जस्तो त्यो लक्षणहरू चाहिँ हुनसक्छ। सबै टाउको दुखाइ चाहिँ ब्रेन ट्युमरले गर्दाखेरि हुँदैन। तर अब टाउको दुख्ने समस्या भइराख्यो, तपाईँको दबाई खाएर पनि ठिक भएन, अनि अघि नै मैले भनेको लक्षणहरू देखियो भने चाहिँ यो टाउको दुखाइ चाहिँ ब्रेन ट्युमरले गर्दाखेरि हो कि भन्ने शङ्का चाहिँ गर्नुपर्छ।
हजुर, टाउको दुख्ने बित्तिकै चाहिँ हामीले के उपचार गर्दा चाहिँ बेटर हुन्छ सर?
होइन, जहिले पनि अब रोगको पहिचान गर्न एकदम जरुरी छ। हामी साधारण के भन्छौँ भने तपाईँको उपचार भनेको धेरै सजिलो छ, मुख्यतः रोग पहिचान गर्न कहिलेकाहीँ गाह्रो हुनसक्छ र रोग पहिचान समयमै भयो र ठिक पहिचान भयो भने त उपचार गर्न गाह्रो छैन। अब टाउको दुखाइ यदि अब मतलब माइग्रेनले गर्दाखेरि हो भने त अब अभियसली के कुराले गर्दाखेरि तपाईँको टाउको दुख्ने हो त्यसलाई परहेज गर्ने अथवा बार्ने र दबाई खाने चाहिँ उपचार हुन्छ।
हजुर, र कति समयसम्म टाउको दुख्दाखेरि चाहिँ हामीले नर्मल लिन सक्छौँ अथवा कति समय धेरै हुँदाखेरि चाहिँ हामी चेकअप गर्न जाने त?
त्यस्तो अब एक फिक्स त्यस्तो रुल त छैन। मैले अघि नै भने जस्तो टाउको दुखाइसँगै खतरापूर्ण सङ्केतहरू भन्छौँ, अघि नै भनेको कुराहरू जस्तो त्यस्तो भयो भने देखाउनु पर्यो एउटा। अर्को चाहिँ टाउको दुखाइ भयो, तपाईँले दबाई खानुभयो, तर तपाईँले दबाई खाएर पनि भएन, ठिक भएन भने चाहिँ देखाउनु पर्छ।
हजुर, जस्तो बिनाइन इन्ट्राक्रेनियल हाइपरटेन्सन भनेको चाहिँ के हो सर?
यो चाहिँ अब यो किसिमको टाउको दुख्ने कारण हो। यो चाहिँ केटाहरूमा त्यति धेरै बढी हुँदैन, यो चाहिँ केटीहरू अथवा महिलाहरूमा बढी हुने हो। त्यो पनि अब बढी भनौँ न यङ एजमा अब पिल्सहरू खाने महिलाहरू भयो, अनि त्यसपछि धेरै एकैचोटि धेरै मोटो हुने अथवा धेरै दुब्लाउने, अनि तपाईँको धेरै भिटामिन एहरू अथवा भिटामिन डी खाने, त्यस्तो अवस्थामा चाहिँ यो किसिमको रोग हुन्छ। अब यसमा चाहिँ तपाईँको टाउको बेसमारी दुख्ने, प्रायः जसो बिहान दुख्ने, अनि टाउको दुखाइसँगै चाहिँ तपाईँको आँखाहरू कमजोर हुने अथवा आँखा तिरमिराउने अथवा धमिलो हुने, त्यस्तो समस्या चाहिँ हुन्छ। र तपाईँको टाउको दुखाइको उपचार गर्नुभयो, दबाई खानुभयो, ठिक भएन भने चाहिँ यो हो कि भन्ने एउटा शङ्का चाहिँ गर्नुपर्छ।
हजुर, जस्तो साइनस थ्रोम्बोसिस सम्बन्धी रोगहरू चाहिँ किन महिलाहरूलाई बढी हुन्छ?
अब यो पनि तपाईँको टाउको दुखाइको एउटा अर्को प्रमुख कारण हो। यसमा चाहिँ टाउको दुख्ने मात्रै हुँदैन, अरू पनि लक्षण हुनसक्छ। अब साइनस थ्रोम्बोसिस भन्दाखेरि चाहिँ म सुरुमा यो बुझाउन चाहन्छु अलिकति। मस्तिष्कमा हामी दुई किसिमको रगतको नसा छ भनेर साधारण हिसाबमा बुझौँ। एउटा चाहिँ मुटुबाट मस्तिष्कतिर जाने नसाहरू हुन्छ जसलाई हामी आर्टरिज भन्छौँ, र अर्को चाहिँ मस्तिष्कबाट मुटुतिर जाने रगतको नसाहरू जसलाई हामी भेन्स भन्छौँ। र दिमागमा सुरु हुने अवस्थाको लागि चाहिँ हामी साइनसेस भनेर भन्छौँ, ड्युरल साइनसेस भन्छौँ। अब यो ठाउँमा रगत जम्यो भने चाहिँ यसलाई साइनस थ्रोम्बोसिस अथवा सेरेब्रल साइनस थ्रोम्बोसिस भन्छ। यो रोग पनि तपाईँको पुरुषमा भन्दा महिलामा धेरै नै कमन हुन्छ। अब महिलाहरूमा विभिन्न किसिमको हर्मोनलको अवस्थाले गर्दाखेरि अब प्रजनन हुँदाखेरि तपाईँको रगत बाक्लो हुन्छ महिलाहरूको, जस्तो डेलिभरी हुने समयतिर चाहिँ रगत बाक्लो हुन्छ, ताकि तपाईँको डेलिभरी भइसकेपछि धेरै ब्लिडिङ नहोस् भनेर त्यो एक हिसाबले प्राकृतिक रूपमा नै त्यस्तो रगत अलिक बाक्लो हुन्छ। त्यो बाहेक अब महिला कोही कोही मान्छेले, सबैलाई त होइन, जस्तो पिल्सहरू खाने, इस्ट्रोजन भएको पिल्सहरू खाने महिलाहरूको पनि रगत बाक्लो हुने, अनि त्यसपछि अब कुनै कान सम्बन्धी कुनै समस्या भयो, त्यस्तो भयो भने चाहिँ अनि त्यसपछि रगतको नसामा रगत थेग्रिन्छ अथवा बन्द हुन्छ र त्यसले गर्दाखेरि चाहिँ साइनस थ्रोम्बोसिस हुन्छ।
यसका लक्षणहरू चाहिँ के कस्ता हुन्छन् सर?
अब मुख्य यसले गर्दाखेरि जस्तो रगत चाहिँ तपाईँको मस्तिष्कबाट मुटुतिर जानुपर्ने भएन भनेपछि त्यहाँ टाउकोभित्र प्रेसर बढी हुन्छ र त्यसले गर्दाखेरि टाउको दुख्ने, अघि नै भने जस्तो बान्ता हुने, अनि आँखाहरू धमिलो देख्ने अथवा कमजोर हुने, त्यो बाहेक अब तपाईँको एक साइडको हात खुट्टा कमजोर हुने अथवा छारे हुने चाहिँ यसको मुख्य लक्षणहरू हुन्।
हजुर, यसका उपचार पद्धतिहरू के कस्ता रहन्छन्?
मुख्य चाहिँ अब यसको हामीलाई कुनै शङ्का लागे, यस्तो लक्षणहरू लिएर आयो भने चाहिँ हामीले तुरन्तै शङ्का गरेर एमआर भिनोग्राफी अथवा सिटो भिनोग्राफी भन्ने जाँच गर्नुपर्छ र यदि प्रमाणित भयो भने चाहिँ रगत पातलो बनाउने दबाई सुरुमा चाहिँ इन्जेक्सनबाट चलाउनुपर्छ 3-4 दिन र त्यसपछि 6 महिना जति चाहिँ रगत पातलो बनाउने दबाई खानुपर्छ। र कसै कसैलाई चाहिँ वंशानुगत हिसाबमा पनि रगत बाक्लो हुने समस्या छ भने चाहिँ अनि रगतको जाँचहरू गरेर, जस्तै प्रोटिन सी भन्ने एउटा केमिकल हुन्छ, प्रोटिन एस भन्ने केमिकल हुन्छ, त्यस्तो डेफिसियन्सी भयो भने चाहिँ त्यस्तो महिलाहरूलाई चाहिँ जिन्दगीभर नै दबाई खानुपर्ने आवश्यकता हुनसक्छ।
हजुर, जस्तो विशेष गरी महिलाहरूमा गर्दन र ढाडको दुखाइको समस्या चाहिँ एकदम धेरै मात्रामा भइरहेको हुन्छ, यस्तो चाहिँ किन?
अब नेपालमा चाहिँ अब जस्तो गाउँघरतिर अब तपाईँलाई थाहा छ जस्तो अब केटा मान्छेहरू सबै मतलब विदेशतिर जान्छन्, घरतिरको सबै कामहरू महिलाहरूले गर्नुपर्छ। त्यो बाहेक अब घरको कामहरू पनि बढी महिलाहरूले नै गर्नुपर्छ। अब कति कामहरू गर्नको लागि धेरै निहुरिने धेरै हुन्छ नि, अब ढाडमा बढी प्रेसर पर्ने कामहरू चाहिँ अभियसली गर्नुपर्ने हुन्छ। अब त्यो बाहेक तपाईँको जस्तो प्रेग्नेन्ट हुँदाखेरि चाहिँ एउटा सबै आइमाईहरूको सर्टेन वेट बढ्ने हुन्छ र त्यो पछि नघट्न पनि सक्छ र त्यो बेला चाहिँ तपाईँको मांसपेशीहरू एकदम खुकुलो हुन्छ र त्यति बेला हातमा बढी जोड पर्छ तपाईँको। यो मुख्यतः यी दुईटा कारणहरूले गर्दाखेरि चाहिँ महिलाहरूमा तपाईँको मेरुदण्डको दुखाइको समस्या, चाहे त्यो गर्दनको समस्या होस् चाहे त्यो चाहिँ तपाईँको ढाडको समस्या होस्, दुखाइ चाहिँ बढी हुने गर्दछ।
हजुर, यो दुखाइलाई चाहिँ कम कसरी गर्न सकिन्छ?
मुख्यतः अब सर्टेन ढाडको लागि चाहिँ अब त्यसको मांसपेशी बलियो बनाउने कसरतहरू चाहिँ गर्नुपर्छ तपाईँको। त्यो बाहेक लामो समय दुखाइ भयो भने तपाईँ कामहरू गर्न सर्टेन चाहिँ आराम गर्न जरुरी भयो, अनि त्यसपछि अब दुखाइ भयो भने चाहिँ दबाई खान जरुरी हुन्छ।
हजुर, र महिलाहरूमा पनि विभिन्न प्रकारका चाहिँ ब्रेन ट्युमरहरू हुन सक्छन् होइन, के छन् यसका प्रकारहरू चाहिँ?
अब पुरुषहरूलाई जस्तै ब्रेन ट्युमरहरू महिलाहरूमा नै हुने गर्छ, तर सर्टेन टाइपको ब्रेन ट्युमरहरू चाहिँ महिलाहरूमा बढी हुन्छ। जस्तो मेनिन्जियोमा भन्ने एक किसिमको बिनाइन ट्युमर भन्छौँ, क्यान्सर नै त होइन तर बिस्तारै बढ्ने खालको ट्युमर चाहिँ महिलाहरूमा बढी हुन्छ। त्यस्तै गरेर पिट्युटरी ट्युमरहरू भन्ने हुन्छ। पिट्युटरी ट्युमर पनि तपाईँको पुरुषमा भन्दा महिलामा हुन्छ र यसको कारण चाहिँ के हो भने यो ट्युमरहरू चाहिँ महिलाहरूमा हुने विभिन्न किसिमको हर्मोनहरूले गर्दाखेरि चाहिँ त्यसको स्टिमुलेसन गर्ने, त्यसको ग्रोथ गर्ने काम गर्छ।
हजुर, र न्युरोसर्जरी सम्बन्धी रोगका परीक्षणहरू केही फरक हुन्छन् र सर?
महिलाहरूमा परीक्षणहरू फरक त हुँदैन, तर सर्टेन प्रिकसनहरू चाहिँ लिनुपर्ने हुन्छ। जस्तो अब कोही महिला चाहिँ अब गर्भवती छ कि भन्ने शङ्का भएमा चाहिँ त्यस्तो सिटी स्क्यानहरू गर्नु हुँदैन, त्यसलाई असर गर्छ। त्यस्तो अवस्थामा चाहिँ एमआरआई गर्नुपर्छ र अब मुख्यतः यही नै हो।
हजुर, र महिलाहरूमा गरिने उपचारहरूमा केही फरक हुन्छ?
मुख्य चाहिँ दबाईहरूको इफेक्टहरू अलिक फरक हुन्छ। अब आइमाईहरूमा हरेक महिना चाहिँ तपाईँको हर्मोनल इफेक्टहरू, हर्मोनको इफेक्टहरू फरक हुने हुनाले जस्तो अब छारे रोगको लागि चलाउने दबाईहरू चाहिँ डोजहरू फरक हुनसक्छ, त्यसको साइड इफेक्टहरू फरक हुनसक्छ। कति चाहिँ जस्तो कोही महिलाले पिल्सहरू खानुहुन्छ भने चाहिँ तपाईँको डोजहरू, दबाईको डोजहरू चाहिँ एडजस्ट गर्नुपर्ने हुन्छ।
हजुर, जति पनि समस्याहरूको विषयमा चाहिँ हामीले चर्चा गऱ्यौँ होइन, जो प्रायः जसो महिलाहरूको त हर्मोनल चेन्जेसको कारणले चाहिँ हुने रहेछ भन्ने कुरा थाहा पायौँ होइन। यी समस्याहरूलाई चाहिँ कम गर्नको लागि चाहिँ एकजना महिलाले चाहिँ के कुरामा ध्यान दिनुपर्छ त?
अब कति कुराहरू चाहिँ अब कन्ट्रोल गर्न सकिन्न, जस्तै अब हर्मोनल इफेक्टहरू त त्यो एक हिसाब प्राकृतिक कुरा हो, त्यसलाई त तपाईँको कन्ट्रोलमा छैन। तर अब जस्तो तपाईँको जस्तो ढाड दुख्ने समस्या भनौँ, अब यस्तोको लागि चाहिँ तपाईँले अब कसरतहरू गर्ने, तपाईँको धेरै निहुरेर कामहरू नगर्ने, सर्टेन हामी ब्याक केयर भन्छौँ, नेक केयर भन्छौँ। अब जस्तो धेरै महिलाहरूको अब एकदम निहुरेर चाहिँ तपाईँको आजभोलि धेरै देखिएको मोबाइलहरू धेरै लामो समयसम्म चलाउने त्यो बानी हुनसक्छ, त्यो चाहिँ गर्नुहुन्न।
हजुर, आज हामीले कार्यक्रममा चर्चा गऱ्यौँ सो महिलाहरूमा हुने न्युरो सम्बन्धी समस्याहरूको विषयमा, निकै महत्त्वपूर्ण विषयमा चाहिँ आज हामीले छलफल गऱ्यौँ। यो जानकारीको लागि धेरै धेरै धन्यवाद सर।
हस्, धन्यवाद।